नमस्ते विद्यार्थीहरू, तपाईहरू एसईईको तयारीमा हुनुहुन्छ होला। सामाजिक अध्ययन विषयको एसईईको तयारी पक्कै पनि गरिरहनु भएको छ होला। हामीले अघिल्लो दुईवटा भिडियोमा सामाजिक अध्ययन विषयको अति छोटो प्रश्नको उत्तर कसरी लेख्ने र छोटो प्रश्नको उत्तर कसरी लेख्ने भन्ने विषयमा छलफल गरिसकेका छौँ। आज हामी लामो प्रश्नको उत्तर कसरी लेख्ने भन्ने विषयमा छलफल गर्नेछौँ। लामो प्रश्न कतिवटा आउँछ पक्कै तपाईहरुलाई थाहा छ होला। चारवटा प्रश्नहरू आउँछन्। एउटा प्रश्न 7 नम्बरको हुन्छ। यसरी चारवटा प्रश्न 7 नम्बरको 28 नम्बरको लामो प्रश्न अथवा लामो उत्तर आउने प्रश्नहरू आउँछन्। अब यसमा कस्ता कस्ता प्रश्नहरू आउँछन् त भन्दा एउटा ज्ञान तहको प्रश्न आउँछ। त्यो ज्ञान तहको प्रश्न कस्तो हुन्छ र कसरी यसको उत्तर दिने भन्ने विषयमा हामी छलफल गर्छौँ।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
प्रथम विश्वयुद्धका प्रमुख परिणामहरू उल्लेख गर्नुहोस्। यो प्रश्न नम्बर 23 मा। प्रश्न नम्बर 23 मा हाम्रो विगतबाट ज्ञानका प्रश्नहरू आउँछन् र त्यो प्रश्न कसरी उत्तर लेख्ने त भन्दा पहिला त प्रथम विश्वयुद्धका प्रमुख परिणामहरू उल्लेख गर्नु सजिलो छ, तपाईहरूले पढि पनि रहनु भएको छ। यसलाई सिधै परिणाम चाहिँ नलेखिकन अलिकति प्रथम विश्वयुद्धको बारेमा तपाईहरूले पृष्ठभूमि थोरै लेख्दा राम्रो हुन्छ। जस्तै सन् 1914 जुलाई 24 देखि सन् 1918 नोभेम्बर 11 सम्म बेलायत पक्षका राष्ट्रहरू र जर्मन पक्षका राष्ट्रबीचको युद्धलाई प्रथम विश्वयुद्ध भनिन्छ। दुवै पक्षबीच चाहिँ युद्ध भएको थियो र यस युद्धमा विश्वका प्राय सबै राष्ट्रहरू कुनै न कुनै रूपमा संलग्न थिए भनेर एउटा छोटो तपाईहरूले जानकारी पाएको कुरा छोटो रूपमा व्याख्या गर्दा राम्रो हुन्छ। त्यस पछाडि अब प्रश्नले के सोधेको हो त? प्रश्नले त परिणाम उल्लेख गर्नुहोस् भनेको छ, त्यसैले परिणाम चाहिँ तपाईहरूले उल्लेख गर्नुपर्ने हुन्छ। अब प्रथम विश्वयुद्धको परिणामहरू के के हुन् त पक्कै पनि तपाईहरूलाई थाहा छ। हेर्नुहोस् त, ठुलो धनजनको क्षति। पहिला तपाईहरूले एउटा छोटो शीर्षक बनाएर त्यस पछाडि त्यसलाई छोटो छोटो रूपमा व्याख्या गर्नुभयो भने हुन्छ। तपाईहरूले यसलाई यदि शीर्षक बनाउन आउँदैन भने यसैलाई बुँदा बनाएर लेख्नुभए पनि हुन्छ। ठुलो धनजनको क्षति। यस युद्धमा लगभग 33 करोड 60 लाख अरब पाउन्ड खर्च भएको अनुमान छ। धनको क्षति भयो। त्यस्तै युरोपेली राष्ट्रहरू आर्थिक ढुकुटी समाप्त भई टाट पल्टेका थिए। करिब 6 करोड 50 लाख मानिस युद्धमा भाग लिएकामा करिब 92 लाख मानिसहरू मारिएका थिए भने 2 करोड 90 लाख मानिसहरू घाइते वा बेपत्ता भएका थिए भनेर तपाईहरूले यसरी छोटो एक्सप्लेन गर्ने समय चाहिँ पुर्याउन सक्नुहुन्छ भने एकदमै राम्रो हुन्छ। त्यस्तै भर्सेली सन्धिमा हस्ताक्षर। प्रथम विश्वयुद्धको एकदमै महत्त्वपूर्ण अर्को परिणाम भनेको भर्सेली सन्धिमा हस्ताक्षर गर्नु हो। 28 जुन 1919 मा मित्र राष्ट्रहरू र जर्मन बीच फ्रान्सको राजधानी पेरिसको भर्सेलिस दरबारमा भएको सन्धि नै भर्सेलिसको सन्धि हो। यस सन्धिले प्रथम विश्वयुद्धलाई अन्त्य गरेको थियो। यस सन्धिमा जर्मनीले जम्मा भूभागको 13% चाहिँ जमिन गुमाउनु पर्यो। सन्धिको धारा 231 अनुसार जर्मनीले युद्धको सबै किसिमको क्षति स्वीकार गर्नु पर्यो। राजतन्त्रात्मक सामन्तवादको अन्त्य र गणतन्त्रको स्थापना। प्रथम विश्वयुद्ध पश्चात युरोपको प्रायजसो मुलुकहरूमा राजतन्त्र रूपी सामन्तवादको अन्त्य भएको थियो। युरोपका अधिकांश क्षेत्रहरू देशहरूमा गणतन्त्र स्थापना भएको थियो। विद्यार्थीहरू, यसरी तपाईहरूले पहिला छोटो शीर्षक एउटा उपशीर्षक बनाउने र त्यसलाई छोटो छोटो एक एक लाइनमा व्याख्या गर्न सक्नुहुन्छ भने चाहिँ त्यसरी व्याख्या गर्नुभए पनि हुन्छ। जस्तै मैले यहाँ तपाईहरूलाई उदाहरण स्वरूप देखाएँ। तपाईहरूलाई यदि समय व्यवस्थापन गर्न सक्नुहुन्न भने यसलाई सबै बुँदालाई चाहिँ यसरी एक्सप्लेन गर्नु पर्दैन। तपाईहरुले सिधै चाहिँ प्रथम विश्वयुद्धका परिणामहरू लेख्नुहोस् र त्यहाँ कतिवटा चाहिँ को व्याख्या गर भनेको छ भने त्यतिवटाको व्याख्या गर्नुहोस्, अथवा केही पनि भनेको छैन, व्याख्या गर भनेको छैन भने छोटो छोटो रूपमा आफ्नो भाषामा यो सबैलाई चाहिँ ए टु जेड कण्ठ गर्नुभन्दा पनि आफ्नो भाषामा लेखेर, आफ्नो भाषामा बुझेर आफ्नै भाषामा चाहिँ तपाईले चाहिँ उत्तर लेख्न सक्नुहुन्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
त्यस्तै विद्यार्थीहरू, हामी एउटा अर्को प्रश्नको बारेमा छलफल गरौँ। यहाँ दिएको छ, नेपालमा दोस्रो जनआन्दोलनपछि हालसम्म भएका आर्थिक र सामाजिक प्रभावहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। यो बोधको प्रश्न हो। अब तपाईहरुले यो प्रश्नको उत्तर कसरी लेख्ने त भन्दा पहिला दोस्रो जनआन्दोलनको बारेमा छोटो परिचय दिनुहोस्। त्यस पछाडि यहाँ प्रश्नमा सामाजिक र आर्थिक उपलब्धिहरू भनेको छ, त्यसै प्रभावहरू भनेको छ। त्यसैले पहिला तपाईहरुले सामाजिक प्रभाव अथवा आर्थिक प्रभाव एउटा प्रभाव चाहिँ पहिला लेख्नुहोस्। यहाँ दिए जसरी नै हेर्नुहोस् त, सामाजिक प्रभावहरू भनेर दिएको छ। अब यसलाई सकेसम्म चाहिँ बुदामा, तपाईहरुले बुदामा लेख्नुभयो भने अझै सहज हुन्छ। यो दोस्रो जनआन्दोलनपछि के के सामाजिक प्रभावहरू भए त भन्ने विषयमा पहिला यसरी लेख्नुहोस्। त्यस पछाडि आर्थिक प्रभावहरू यसरी नै बुलेटमा अथवा बुदामा चाहिँ लेख्नुहोस्। अब कतिवटा लेख्ने होला भन्ने कन्फ्युजन लाग्छ भने यो 7 नम्बरको प्रश्न भएको हुँदा यदि प्रश्नमा यतिवटा भनेको छ भने त्यतिवटा लेखे पुग्छ, यदि केही पनि भनेको छैन भने र यहाँ दुईवटा चाहिँ सामाजिक र आर्थिक प्रभाव भएको कारणले गर्दाखेरि कम्तीमा 3टा र 4वटा गरेर 7वटा चाहिँ पुर्याउनु पर्ने हुन्छ। तपाईहरुले कुनलाई 3टा कुनलाई 4वटा भनेर छुट्याउन सक्नु भएन भने चार चारवटा दुवैमा चाहिँ चार चारवटा प्रभावहरू लेखिदिनु भयो भने असाध्यै राम्रो हुन्छ। र अन्तिममा यो प्रश्न लेखिसकेपछि प्रश्नको अन्तिममा छोटो रूपमा एक दुई लाइनमा चाहिँ निष्कर्ष लेख्नुभयो भने अत्यन्त राम्रो हुन्छ। लामो प्रश्नको उत्तरमा प्रश्न नम्बर 22 मा तपाईहरुलाई नेपालको नक्सा भर्न अथवा उत्तर अमेरिका, दक्षिण अमेरिका वा अफ्रिकाको महादेशको नक्सा बनाएर भर्नको लागि आउँछ। अब यो प्रश्नको उत्तर कसरी लेख्ने त भन्दा तपाईहरुले यदि नेपालको नक्सा बनाएर भर्न सक्नुहुन्छ भने नेपालको नक्सा बनाएर 4वटा भर्ने त्यहाँ तथ्यहरू दिएको हुन्छ, त्यो भर्न सक्नुहुन्छ। र यदि तपाईहरुलाई नेपालको नक्सा बनाउन आउँदैन, अरू नै जस्तै उत्तर अमेरिका अथवा दक्षिण अमेरिका वा अफ्रिका मध्ये चाहिँ एउटा जुन आउँछ अर्को आउँछ भने तपाईहरुले त्यो पनि भर्न सक्नुहुन्छ, अप्सनमा एउटा मात्रै गरे पुग्छ। अब नेपालको नक्सा भर्ने हुन्छ भने पृष्ठ भरिने गरी पहिला नेपालको नक्सा बनाउने, पृष्ठभरिको तपाईहरुले कपीलाई चाहिँ तेर्सो बनाएर पृष्ठभरिको नेपालको नक्सा बनाउनुहोस् र 4वटा तथ्यहरू भर्नुहोस्। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ, यस्ता 4वटा तथ्यहरू भरिसके पछाडि तपाईहरुले नेपालको नक्सा बनाएको 3 नम्बर र 4वटा तथ्यहरू भरेको 4 नम्बर। र तथ्यहरू भर्दाखेरि चाहिँ तपाईहरुले के कुरामा ध्यान दिनुहोस् भन्दा तपाईहरुलाई के को बारेमा के चाहिँ भर्न आएको छ, जस्तै हिमाल हो भने हिमाललाई के संकेत प्रयोग गर्छ त्यो संकेत चाहिँ तपाईहरुले संकेतको आधारमा भर्नुपर्ने हुन्छ। ठाउँ हो भने ठाउँलाई प्रयोग गर्ने संकेत, ताललाई प्रयोग गर्ने संकेत, हैन, अनि राष्ट्रिय निकुञ्जलाई प्रयोग गर्ने संकेत, यसरी संकेतका आधारमा तपाईहरुले भर्न सक्नुहुन्छ। विद्यार्थीहरू, प्रश्न नम्बर 24 मा हाम्रो आर्थिक क्रियाकलाप अन्तर्गत सिर्जना र प्रयोगको प्रश्नहरू आउँछन्। त्यसमा तपाईहरुले त्यही अनुसारको उत्तर लेख्नुपर्ने हुन्छ। जस्तै नेपालमा कृषि वा स्वास्थ्य बिमाको महत्त्व शीर्षकमा एक वक्तृत्व तयार गर्नुहोस् भन्ने प्रश्न आयो। यो सिर्जनाको प्रश्न भयो। अब तपाईहरुले यसमा कसरी उत्तर लेख्ने त भन्दा वक्तृत्व कलाको वक्तृत्व भनेको थाहा छ तपाईहरुलाई। वक्तृत्व भनेको वक्तृत्व कलामा बोल्ने वक्तृत्व भन्छ है। बोल्ने चाहिँ त्यो वक्तृत्व कलामा जुन बोलिन्छ हामीले त्यो भाषण त्यो तयार गर्नुलाई चाहिँ वक्तृत्व भनिन्छ। अब त्यसको नमुना तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। नेपालमा कृषि बिमाको महत्त्व शीर्षक राख्ने। त्यस पछाडि पहिला जहिले पनि हामी वक्तृत्व कलामा भाग लिँदा त अलिकति छोटो सम्बोधन गर्छौँ, त्यसैले तपाईले छोटो सम्बोधन लेख्न सक्नुहुन्छ। सभाध्यक्ष हुन्छ कुनै पनि सभामा हैन, त्यसपछि त्यहाँ चाहिँ अरू गुरुवर्ग हुनसक्छ, निर्णायक मण्डल हुनसक्छ हैन, अब प्रमुख अतिथि कोही हुनुहुन्छ भने त्यसरी लेख्न सकिन्छ। र प्यारा साथीहरू, आज यस कक्षामा आयोजित नेपालमा कृषि बिमाको महत्त्व शीर्षकमा आफ्नो विचार राख्न गइरहेको छु भनेर जुन शीर्षक दिएको छ त्यो शीर्षक चाहिँ त्यहाँ लेख्ने तपाईहरुले।
त्यस पछाडि यस अवसरमा उपलब्ध गराइदिनु हुने गुरुवर्गहरूलाई हार्दिक आभार प्रकट गर्दछु भनेर यसरी चाहिँ सुरुवातमा छोटो तपाईहरुले सुरुवात गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईहरुले के गर्ने भन्दा कुन शीर्षकमा वक्तृत्व तयार गर भनेको छ त्यो शीर्षकको परिचय दिने। यहाँ कृषि बिमाको परिचय भनेको कारणले गर्दा कृषि बिमाको परिचय अगाडि राखिएको छ, हैन। अनि त्यस पछाडि कृषि बिमा गर्दाखेरि के फाइदा हुन्छ, हैन, कसरी गर्नुपर्छ, त्यसका प्रोसेसहरू के के छन् भन्ने बारेमा हामीले चाहिँ बीचको प्याराग्राफमा राख्न सकिन्छ। र अन्तिममा तपाईहरुले कन्क्लुजन अथवा निष्कर्ष, छोटो रूपमा निष्कर्ष लेख्न सक्नुहुन्छ। अनि बीचमा चाहिँ तपाईहरुले कृषि बिमाको महत्त्व के छ, त्यस कसरी गर्नुपर्छ जस्ता प्रोसेसहरू तपाईहरुलाई थाहा भएको जानकारी चाहिँ बीचमा राख्नुहोस्, यसका फाइदाहरूको बारेमा लेखेर। अनि अन्तिममा चाहिँ यसमा चाहिँ किन गर्नुपर्छ भन्ने कुरा आफ्नो विचार, छोटो विचार राखेर यसको अन्त्य गर्नुहोस्। यसरी तपाईहरुले 24 नम्बरमा आउने जुनसुकै प्रश्न पनि, जस्तै संवाद तयार गर भनेर आउन सक्छ। संवाद भनेको दुईजना बीचको कुराकानी, हैन, साथीहरू बीचको कुराकानी, साथी बीच भनेको छ भने साथी बीचको संवाद तयार गर्न सक्नुहुन्छ। सम्पादकीय भन्न सक्छ, कुनै लेख तयार गर भन्न सक्छ, हैन। त्यसरी चाहिँ तपाईले लेखहरू छ भने तपाईले लेख चाहिँ लेखको ढाँचामा निबन्ध जस्तै बनाएर लेखको ढाँचामा पनि लेख्न सक्नुहुन्छ। हस् त विद्यार्थीहरू, हामीहरूले सामाजिक अध्ययन विषयको एसईईमा सामाजिक अध्ययन विषयको प्रश्नपत्रको हल अथवा समाधान चाहिँ कसरी गर्ने भन्ने विषयमा तीनवटा भिडियोमा हामीले छलफल गर्यौं। पक्कै पनि तपाईहरूलाई यो भिडियो उपयोगी भयो होला भन्दै म बिदा हुन्छु। Best of luck. Thank you.